दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। सागको सुखद समापन भएको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आगामी संस्करणमा पाकिस्तानमा भेट्ने बाचा गर्दै 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य समापन गरिएको छ। दशरथ रङ्गशालामा मङ्गलबार साँझ नेपाल र भुटान बीचको पुरुष फुटबल फाइनल खेलसँगै विशेष समारोहबीच सागको भव्य समापन गरिएको हो। समापन समारोहलाई उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ, राखेपमा सदस्य सचिव रहेका रमेश सिलवालले विशेष सम्बोधन पनि गरेका थिए। सम्बोधनको क्रममा सबैले अथक प्रयासले छोटो समयमा साग सफलतापूर्वक सम्पन्न गरेको बताएका छन्। सोही अवसरमा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले 14औं सागको आयोजक पाकिस्तान ओलम्पिक कमिटीका अध्यक्ष सैयद अली हसनलाई साग आयोजनाको झण्डा हस्तान्तरण गरेका थिए। झण्डा हस्तान्तरण गर्दै अध्यक्ष हसनले नेपालको आतिथ्यले सबैलाई लोभ्याएको बताएका छन्। उनले आगामी संस्करणमा सबैलाई आतिथ्य दिन पाकिस्तान तयार रहेको बताएका हुन्। समापन समारोहमा खेलाडीको मार्च पास, सांस्कृतिक कार्यक्रम, विद्यालयका विद्यार्थीको प्रदर्शन तथा आर्मी, प्रहरी र सशस्त्र प्रहरीको संयुक्त ब्यान्ड र सराय नाचको विशेष प्रस्तुति रहेको थियो। समापन समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भिडियो मार्फत विशेष सम्बोधन गरेका थिए। नेपालका पदक विजेता खेलाडी र प्रशिक्षकलाई प्रधानमन्त्री ओलीले बुधबार विशेष पुरस्कारको घोषणा समेत राखेका छन्।